हेलो नमस्ते नमस्ते गाइजहरू, हामी चाहिँ जुम्लामा छौँ यति बेला। यो निकै लामो समयपछि हिउँ पर्न करिब करिब सफल भएको छ भनौँ। यो पानी पनि नपरेको एकदमै धेरै भएको थियो। हामी चाहिँ यो नेपालकै पहिलो प्राविधिक शिक्षालय कर्णाली प्राविधिक शिक्षालयको माथितिर यो चेरेचौड भन्ने स्थानमा हामी जान लागिरहेका छौँ। मसँग हुनुहुन्छ यो रोल्पाको दाजु आउनु भएको छ। यसो हिउँसँग रमाउनको निमित्त हामी त्यो स्थानसम्म हामी जाँदैछौँ। बाटो चाहिँ अब बनेको छ, तैपनि अलिकति असहज भन्ने यात्रा छ। हामी यहाँ देख्न सक्छौँ एकदमै तरीभन्दा चाहिँ यो बाटो चाहिँ अलिकति सहज नै छ। आरिपारी हिउँ परेको छ, हामी यहाँ देख्न सक्छौँ। यसरी हामी
यात्रा गरिरहेका छौँ।
आरिपारी हिउँले घेरिरहेको छ हामीलाई एकदमै। यो के भन्ने अब यस्तै छ।
आकाशबाट पानी पर्ने सम्भावना प्रबल छ।
ए देख्न सक्नुहुन्छ, यो नै हो क्या, हामीले जहाँ अनुभूत गर्न सक्यौँ त्यही नै स्वर्ग हो वास्तवमा। हामीले यसरी यो अनुभूत गर्न सक्छौँ। हामीले यो
अलि माथि मोबाइलको एङ्गल अलि माथि हो।
देखाइरहेका छौँ माथि हिमाल है। ओहो,
हिमाल त होइन, तर आज हिमाल बनेको छ पाटन पनि।
यो चाहिँ अस्थायी हिमाल भन्न सकिन्छ यसलाई। हामीले यहाँ देख्न सक्छौँ अगाडिको यो ठुलो पहाडमा हिउँदयाममा चाहिँ यहाँ हिउँ जम्छ प्रायः जसो। यो पटक चाहिँ हिउँ नपरेर चाहिँ त्यति हिउँ चाहिँ छैन। बाटो चाहिँ यस्तो छ, अलिकति चिप्लिने सम्भावना पनि हुनसक्छ।
राइडरको हातमा परेपछि यस्तो कुरा सामान्य लागिहाल्छ।
हाम्रो विक्रम सहयात्री हुनुहुन्छ, उहाँको नामै सहयात्री। हामी यही यात्राको क्रममा छौँ है,
सँगै यात्रा गरिरहेका छौँ। अगाडि हाम्रो आन्तरिक पर्यटन प्रवर्धन गर्नको लागि हाम्रो सानो सानो नानीहरू अगाडि भाइहरू आइरहेका छन्।
अगाडि जाँदै हुनुहुन्छ
सायद अब कुछ त मिसन हुन सक्छ, सम्भावना देखिन्छ।
एकदमै एकदमै।
यहाँ माथि हामी सानो बोट देखिरहेका छौँ।
एकदमै यो चाहिँ जुम्लामा यो स्याउ उत्पादन हुने ठाउँ पनि हो।
ए हो, तल हामी स्याउका बुट्टाहरू देखिरहेका छौँ अगाडितिर।
विशेष गरी यो स्याउको रुखहरू हामी देख्न पनि सक्छौँ। यो स्याउका रुखहरू पनि हामी देख्न सक्छौँ। यो बिचबिचमा हिउँमा अब हिउँले एकदमै राम्रो फाइदा गर्छ यो बाली नालीलाई। र यो आरिपारीको दृश्यहरू तपाईँले यो हेर्न सक्नुहुनेछ। एकदमै यो अद्भुत एरिया छ कि।